हेलो एभ्रिवान, नमस्ते, welcome to my another mini vlog. राम्रो हेयर स्टाइल गरेको बेलामा टक्क घुम्न गएर राम्रो राम्रो फोटो खिचौँला भनेको त ठ्याक्क कामबाट घर फर्किने बेलामा त कत्रो पानी आइदिएर कि जत्रो पानी आए पनि म घुम्न चाहिँ जान्छु भन्ने थियो आज। त्यही भएर मैले अरू केही नसोचिकन मेरो भर्खरै बनाएको कपाललाई चाहिँ कसरी बचाउने होलातिर लागेँ। अनि भाइ चाहिँ मलाई लिन आएको थियो, सो म चाहिँ भाइसँग रेनकोट ओढेर गएँ प्लास्टिकमाथि नै। यस्तो हालत खराब भइसकेको थियो नि, म त ला यो रेनकोटबाट पनि भिज्छ होला जस्तो लागेको थियो क्या कपाल, तर भिजेको रहेन रहेछ घर पुग्दा चाहिँ। सो बेलुकातिर हल्का पानी रहिसकेपछि चाहिँ म बाहिर निस्केँ। लगभग रातिको 5 बजिसकेको थियो। सो यति बेला टाढा जाने कुरा पनि आएन नि त। अनि त्यत्रो मेहनत गरेर लुकाएको कपाल, बचाएको कपाल त अब जसरी भए पनि मैले आजै सुट गर्नुपर्ने थियो, किनभने भोलि बिहान त बिग्रिसक्थ्यो। त्यही भएर मैले चाहिँ नजिकैको लोकेसन चुज गरेँ, जाने फोटो खिच्ने त हो भन्ने भयो। सो त्यही भएर हामी चाहिँ मेरो घर नजिकै रहेको पार्क भिलेजमा गयौँ। अनि त्यहाँ गइसकेपछि अलिअलि भिडियो अनि फोटोहरू खिचेँ। तर के गर्नु गाइज, लाइटै नपुगेर क्या कस्तो चित्त बुझेको जस्तो फोटो पनि आएन भनेको। आ होस्, काम चला हुन्छ, यति भए पनि भयो भनेर चित्त बुझाएर चाहिँ त्यसपछि हामी सिधै खाजा खान गयौँ। अनि खाजा चाहिँ हामीले हिमालय जावामा गएर खायौँ। सो यो हिमालय जावाको पिच आइस टी चाहिँ oh my god, 100 on 100, 10 on 10 हो। कति दिनु पनि यसको रेटिङ चाहिँ म इन्फिनिटी दिन्छु। यस्तो फ्रेस भयो नि, मलाई यति मजा आयो खान पनि, कस्तो मजाको भयो कि। अनि खास गरी आजको डे चाहिँ मेरो भाइको तर्फबाट ट्रिट थियो। सो पहिला पहिला चाहिँ मैले काम गर्ने बेलामा जबबाट स्यालेरी आउँथ्यो नि त, अनि त्यो बेलामा चाहिँ मैले भाइलाई लिएर जान्थेँ कता कता खानुलाई। सो यो टाइम चाहिँ भाइको पालो थियो। सो भाइले चाहिँ मलाई ट्रिट दिइराखेको हो यो सबै चाहिँ। अनि हामीले यहाँनिर चाहिँ पिच आइस टी अनि भाइले चाहिँ मिल्क टी मगायो। अनि त्यसपछि हामीले बर्गर ट्राई गऱ्यौँ क्या यहाँको। ओ my God, यो बर्गर कति मिठो हो यार। म युजली अरू बेला चाहिँ खासै खाँदिनँ क्या बर्गर चाहिँ, मलाई त्यति मन पर्दैन, तर यहाँको बर्गर चाहिँ कस्तो हेल्दी क्या, कस्तो मजा आयो खानुलाई पनि, मिठो लाग्दै थियो। अलिकति चाखेर म चाहिँ यहाँ यसरी भिडियो बनाउँदै अनि खान थालेँ। पछि प्लेटमा हेर्छु त बर्गर त सबै खाइसकेको रहेछ क्या भाइले, अनि कस्तो चित्त दुख्यो क्या मलाई। तर केही छैन, अनि म अगाइ पनि सकेको थिएँ नि त, त्यही भएर हामी चाहिँ अब छिटो छिटो घर जानुपर्छ भन्ने भयो। त्यही भएर हामीले चाहिँ अर्को अर्डर गरेनौँ, त्यसलाई नै बाँडीचुँडी खायौँ। म नेक्स्ट टाइम चाहिँ डेफिनेटली जान्छु म हिमालय जावामा बर्गरै खानु भए पनि। सो एकदमै रमाइलो भयो आज चाहिँ होइन। यो जुन हामीले मिल गऱ्यौँ नि लास्टको, त्यसले चाहिँ त्यो सबै दिनभरिको टेन्सनहरू चाहिँ दूर भयो। झन् यो पिच आइस टीले त मेरो टाउको दुखेको नै कम गराइदियो। सो म चाहिँ एकदमै इन्जोय गरेर खान्छु खानेकुराहरू चाहिँ, मलाई चाहिँ एकदमै मजा लाग्छ खानुलाई। So thank you so much पुनसलाई यति राम्रो ट्रिट दिएकोमा अनि मेरो फोटोहरू पनि खिचिदिएकोमा। रातिको 8 पनि कटिसकेको थियो नि त हामीलाई चाहिँ, त्यही भएर छिटो छिटो घर जानु थियो। अनि जाँदा जाँदै हेर्नु न, मेरो त ब्याग पनि चुटेछ क्या, कुन बेला थाहै पाइनँ। झन्डै 9 नै बज्न लागिसकेको थियो नि त। अनि चाहिँ हामी फर्किहाल्यौँ। Thank you so much for watching.